केसीको कुरा सुन्छौँ, उहाँको कुरा, मान्यज्यूको कुरा सुन्छौँ र त्यसपछि हामी लगत्तै यहाँको यो इन्टरेक्सन कार्यक्रममा रहन्छौँ।
यहीँबाट भन्दा हुन्छ।
यहीँबाट एकदम बसे।
सभापतिज्यू, सम्पूर्ण तपाईँहरूको प्रश्नसँग नै म केन्द्रित भएर पछाडि त्यहाँ म भन्छु। सार्वजनिक लेखा समितिले एउटा समिति बनायो, त्यसको लामो ऐतिहासिक पृष्ठभूमि जुन छ यो पोखरामा रिजनल विषयमा जुन किसिमको निर्माण प्रक्रियामा अनि त्यसपछि सम्झौता प्रक्रियामा र अहिले जुन संस्कार परिवर्तन र संस्कृति परिवर्तन खोजेको र केही मान्छे परिवारमा जनमनस्थिति छ, जुन किसिमको आम निराशा र असन्तुष्टिहरू छ त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ त्यतातिर केन्द्रित हुनुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यो राष्ट्रिय आवश्यकताको परिवेशमा केही अत्यन्त महत्त्वपूर्ण विषयहरू हाम्रा अघिल्तिर तेर्सिएका छन्। किनभने किन जनता अहिले यत्रो ठुलो ठुलो निराशा छ। अहिले मैलेसम्म राजनीतिक जीवनको यत्रो लामो यात्रामा यति धेरै निराशा, यति धेरै असन्तुष्टि चाहिँ नि जनमानसमा देखेको चाहिँ नि थिइनँ। त्यो निराशा र असन्तुष्टिलाई सम्बोधन अब आउने सरकारले गर्न सक्नुपर्छ। उसको सबभन्दा ठुलो दायित्व त्यही हो। परिवर्तनको निम्ति भन्दा पनि परिवर्तन अहिले देशमा देखिएका समस्या सम्बोधनको लागि हुनुपर्छ। परिवर्तन सरकार सञ्चालनका शैली, संस्कृति र प्रवृत्तिमा परिवर्तन हुनुपर्ने आवश्यकता छ। किनभने हामीले धेरै ठुलो ठुलो परिवर्तनहरू गऱ्यौँ। नेपालको राजनीतिक दलहरूले अत्यन्त ठुला सङ्घर्ष र परिवर्तनहरू गरे, तर त्यो परिवर्तन गर्दा गर्दै पनि पद्धति परिवर्तन गर्नुको निम्ति नेपालमा अत्यन्त ठुल्ठुलो सङ्घर्ष भयो, तर राजनीतिक दलहरूभित्र प्रवृत्ति परिवर्तन गर्नुको निम्ति अझै समय लाग्ने छाँटकाट स्थिति देखिन्छ। किनभने कहाँ कहाँ कसरी गर्ने भन्ने कुरा त आफ्नो रूपबाट चाहिँ सबै राजनीतिक दलहरूको बिचमा सरोकारवालाहरूसँग पनि सम्बन्ध गरेर सम्बोधन गर्ने कुरा हो, अहिले नै भन्न सक्ने स्थिति छैन। तर अहिले 10 वर्षको अभ्यासमा, 72 पछि 9 वर्षको हामीले अभ्यासमा यो संविधानमा हामीले स्थायित्व र स्थिरताको निम्ति भनेर यो संविधान ल्यायौँ। त्यो स्थायित्व र स्थिरताकै निम्ति संवैधानिक यो अन्तिम मस्यौदा वाद विवाद समाधान समितिमा बाबुरामजीको संयोजकतामा भएको सबभन्दा संविधानमा सहमति सिर्जना गर्ने समितिको स्वयं काङ्ग्रेस तर्फबाट म पनि सदस्य हुँ। हामीले लामो छलफल गर्दाखेरि स्थायित्वको निम्ति के गर्ने भन्ने प्रश्न आउँदाखेरि अब विभिन्न प्रस्तुत थियो। निर्वाचित राष्ट्रपतिको, निर्वाचित प्रधानमन्त्रीका कुराहरू थिए। हामी एकदम संसदीय पक्षधरको नाताले होइन, यही संसदीय पद्धतिभित्रैबाट त्यो बाटो खोज्नुपर्छ भनेर अन्तिम निष्कर्षमा हामी के पुग्यौँ भने पहिलोचोटि प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, केन्द्रबिन्दुको रूपले जडको रूपले रहेको छ, त्यसको विरुद्धमा चाहिँ नि एउटा नयाँ आन्दोलनको जरुरी छ। त्यो संसदभित्रबाट पनि जनस्तरबाट पनि हुनुपर्ने छ। यो बिआरआईको सम्बन्धमा तपाईँले सुन्नुहुन्छ भने मैले संसदमा प्रश्न उठाएको थिएँ, यो के हो, चाइनिज एम्बासडरले यसो भन्छन्, सरकार किन मौन छ? त्यो अलिकति इन्फर्मेसन अरूकोसँग नभए भने पत्रकारसँग भइदियोस् भन्ने मेरो अनुरोध।
होइन, मैले भन्न खोजेको कि अनि निराशा बढेको छ भन्नुभयो क्या। जस्तै अब अहिले 46 सालपछि लगभग काङ्ग्रेस लगभग पटक पटक सरकारमा छ होइन, सँगै जनतामा निराशा बढ्यो। निराशा बढाउने काम कसले गरे त? पार्टीले गरेका हुन् कि जनता पार्टीको नेताले गरे कि पटक पटक प्रधानमन्त्री भएकाले गरे कि पटक पटक मन्त्री भएकाले गरे कि?
जो जो सरकारमा जहाँ जहाँ जिम्मेवारी गरेर बसेका छन्, मैले संसदमा धेरैचोटि, एकचोटि होइन धेरैचोटि आफ्ना विचारहरू बडो स्पष्टसँग भन्ने मान्छे मात्रै म हुँ। मेरै सरकारका पाला होस्, अर्को सरकारका पाला होस्, पार्टी त्यो पार्टी भनेर बस्यो भने त्योभन्दा तल जनस्तरमा जानुभयो भने सबै त्यस्तै हुन् भन्ने खालको जुन फिलिङ छ, त्यो फिलिङलाई सम्बोधन गर्नुको निम्ति यो आउने सरकारले गर्न सकोस्, त्यसलाई एड्रेस गर्न सकोस् भने मात्रै हो। मैले अहिलेसम्म अहिले देखेको असन्तुष्टि कुनै पक्षलाई यसको त्यसको भनेर जिम्मा लाग्छ छैन। तपाईँले मेरो पनि सरकार हुँदा नि होला, अर्का सरकार हुँदा पनि होला, अब आउनेले त्यसलाई समाधान गर्ला अथवा झन् बढाउला, त्यो भविष्यको कुरा हो। तर जनरली अहिलेको राष्ट्रिय परिस्थिति चाहिँ के छ भने समग्र रूपबाट यसलाई विश्लेषण र एनालिसिस गरेर समीक्षा गरेर नयाँ एउटा बाटो तयार गर्नुपर्ने अवस्था छ। त्यस्तो तयार गर्नुपर्ने अवस्थामा देशको सबभन्दा ठुला ठुला दलहरू एकै ठाउँ बसेर सोद्धाखेरि चाहिँ नि र अरू पनि सबैलाई समेटेर गर्दा त्यसले यसले एउटा बाटो निकाल्न सक्छ कि भन्ने विश्वास, आशा मात्रै यो कुरा हो।
त्यसलाई पनि विश्वास गर्न सक्ने स्थिति त छैन। अहिले पनि अनेक किसिमका प्रश्नहरू त छन् आफ्ना आफ्ना ढङ्गले। सरकार परिवर्तन राष्ट्रिय सहमतिको स्थिति अनुरूप नभए पनि आम रूपबाट भएको भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय अभियान गर्छु भन्ने एउटा, अहिले देखिएको आर्थिक दुरावस्थालाई सुधार गर्ने एजेन्डा दुईटा, र तेस्रो चाहिँ नि संविधान संशोधन र लाई चाहिँ नि केन्द्रबिन्दु बनाएर चौथो आम जनतामा देखिएको निराशालाई चिर्ने गरेर त्यो कमिटमेन्टको आधारमा सरकार परिवर्तन हुन सक्यो भने त्यसले उपादेयता देला, नत्र भने कोही आउने जानेले मात्रै चाहिँ नि तात्विक रूपबाट असर पर्दैन भनेर हिजो भनिरहेको थिएँ, अहिले पनि म त्यही भनिरहेको छु। त्यस कारण अहिले पनि विभिन्न खालका प्रश्नहरू तपाईँहरूको मध्ये नै हाम्रै साथीहरूले पनि भनिरहेको छन्। अब यो सरकार पछि त धारा 2 को सरकार असफल भएपछि अब धारा 3 मै जानुपर्छ भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। म तपाईँहरूलाई चाहिँ संविधानको अध्ययन गर्न पनि अनुरोध गर्छु र सबैलाई के छ भने धारा 3 मा जाने भनेको 76(2 ले बनेको सरकार, 76(2 कति सम्झनुहुन्छ तपाईँहरू थाहा छैन, 76(2 ले बनेको सरकार एउटा दलले नपुगेपछि एक भन्दा बढी दलहरू मिलेर बनेको सरकारले 30 दिनभित्र 76(4 अनुसार लिएको
विश्वास
विश्वासको मत चाहिँ नि असफल भयो भने धारा 2बाट 3 मा जान्छ। अहिलेको विश्वासको मत प्रधानमन्त्रीले जो लिइराख्नु भएको छ त्यो उहाँको गठबन्धनसँग बसेको एउटा गठबन्धन टुटेको हुनाले नेपालको संविधानको धारा 100 को 2 अनुसार लिने हुन्छ विश्वासको मत। त्यस कारण त्यो धारा 100 को 2 अनुसार चाहिँ लिने अविश्वासको विश्वासको मतमा असफलताबाट धारा 3 मा जान पर्दैन, आवश्यक छैन। त्यस कारण मैले यसलाई संवैधानिक रूपले तपाईँहरू पढ्नुहोस् अहिले गएर। र अर्को कुरा के छ भने स्वयं सर्वोच्च अदालतले धेरैचोटि व्याख्या गरिसकेको छ। पहिलोचोटि के अरे ओलीजीले विघटन हुँदा पनि यदि संसदले सरकार दिन सक्छ दलहरू मिलेर भने त्यो जहिले पनि खुला हुनुपर्छ भनेर पहिलाचोटि गरेका घोषणा सर्वोच्च अदालतको निर्णय। र अहिले त्यति मात्रै होइन, यहीँ तपाईँहरू गण्डकी अनुसारलाई हेर्नुहोस्, के अरे पूर्वाञ्चलमा कोशी प्रदेशको धारा 5 मा बनेको सरकार होइन, हो कि होइन? धारा 5 को बनेको सरकार त्यो धारा 2 मा कसरी आयो भन्दाखेरि नेपालको अहिलेको संविधान र सर्वोच्च अदालतको सम्पूर्ण निर्देशित सिद्धान्त चाहिँ के छ भन्दा संसदले सरकार बनाउन्जेलसम्म संसद विघटन हुने स्थिति नहोस् र सरकार निर्माण होस् भन्ने स्थिति छ।
168 5।
अहिले 2 का 3 का पनि विवाद छन्। अहिले मान्छेहरू यो दुईटा ठुला दल मिलेर बन्नासाथ अब नेपाल चाहिँ दुई दलीय पद्धतिमा जाने भयो भन्छन्। अब यो चाहिँ वैचारिक र सैद्धान्तिक वैचारिक कुरा भयो, म त्यतातिर प्रवेश गरेँ भने धेरै बेर लाग्ला। दुईटा ठुलो दलै एकै ठाउँ गइसकेपछि असफल भयो भने दुइटै असफल हुने, सफल भयो भने दुइटैको बिच कम्पिटिसन, दुईटाका प्रतिस्पर्धै नभएपछि दुई दलीय पद्धति कसरी विकास हुन्छ? कहीँ पनि छैन। ऊ अमेरिकामा पनि त दुई दलीय पद्धति छ, जनताले मूल रूपबाट दुईटा दललाई स्वीकार गरेका छन्, तर पार्टी त अर्को पनि छ नि त। बेलायतमा चाहिँ दुई दलै मोरलेस छन्, तर त्यो त अहिले लेबर पार्टी फर्स्ट र कन्जर्भेटिभ सेकेन्ड भइरहेछ, लिबरल पार्टी थर्डको रूपमा त आएको छ नि, 72 सिट ठुलै सिट हो नि। भन्दाखेरि मल्टी पार्टी भने नै बहुदलीय पद्धति हो। यसले दुई दलीय पद्धतिमा विकास गर्नुको निम्ति यो दुई ठुला दल मिलेका भन्ने कुरा चाहिँ म सहमत छैन। र अर्को कुरा चाहिँ के छ भन्दा यो सरकारको प्रवृत्ति हो त्यो, म बस्दाखेरि पनि अर्को बस्दाखेरि पनि प्रवृत्ति के भने त्यो सत्ताले मान्छेलाई अलि निरङ्कुश बनाउनु खोज्छ, त्यसलाई अङ्कुश बनाउने काम प्रतिपक्षले गर्ने। प्रतिपक्ष सशक्त हुन सकेन भने लोकतन्त्र जीवन्त हुँदैन। त्यस कारण अहिले एउटा प्रश्न पनि गम्भीर रूपबाट उठाएको छ, दुईटा सबभन्दा ठुल्ठुलो दलै मिलिसकेपछि प्रतिपक्ष कमजोर हुने भयो र त्यसले लोकतन्त्रलाई नै कमजोर बनाउँछ भन्ने पनि दृष्टिकोणहरू आउँछ कहिलेकाहीँ। त्यसमा पनि असत्यै छ त म भन्दिनँ, तर अब बाँकी रहेकाहरूले सशक्त प्रतिपक्ष नियम कानुन संविधान मर्यादा जनताका भावनालाई प्रतिनिधित्व गर्नु उनीहरूले उठाउन सक्नुपर्छ। त्यसैले अहिले यसमा चाहिँ नि अहिले यो जुन सरकार दुईटा सरकार बन्दैछ, 28 गतेपछि त बनिहाल्छ, यो नेपालकै लागि एउटा अवसर पनि हो, चुनौती पनि हो, अवसर पनि हो। यसले चाहिँ वास्तविक रूपबाट जनताका अहिलेका आवश्यकतालाई सम्बोधन गरेर जान सक्यो भने नयाँ अवसर प्रदान गर्न सक्छ।
अर्को चाहिँ चुनौती के हो भने यो आफ्नो आफ्नो स्वार्थमा चाहिँ अल्मलिन थाल्यो भने उहाँले अघि प्रश्न भए जस्तो मैले कसैलाई आरोप लाउने भन्दा पनि हामीहरूको यत्रो लोकतान्त्रिक यात्रामा हामीले पद्धतिको निम्ति निकै ठुल्ठुलो सङ्घर्ष गरेका छौँ पार्टीहरू, तर प्रवृत्ति हाम्रो लोकतान्त्रिक बन्न सकेका छैन। हामी भन्नाले मैले कसैलाई छुट्याएर भनेको छैन, त्यसमा म पनि पर्छु। तर के छ भन्दा एउटै बास्केटमा सबै चाहिँ कुइया नकुइया आलु राखेर जजमेन्ट गर्नुभन्दा अहिलेसम्म यत्रो इतिहासमा को कति कुन कुन ठाउँमा चाहिँ गलत काममा इन्भल्भ छन् त्यो जनताले र खास गरेर पत्रकारले छुट्याउन सक्नु पऱ्यो नि। म निरन्तर रूपबाट चाहिँ नि मैले अहिले पनि चाहिँ भन्छु 2000 त्यो म भन्न सक्दिनँ। होइन भनेदेखि नेपालको अहिलेसम्मको राजनीतिक परिवेशमा यो नेपाली जनताकै निम्ति पनि चुनौती पनि हो, अवसर पनि। दुईटा ठुला दलहरू छन्, लामो अनुभव गरेर सङ्घर्ष गरेर आएका दलहरू छन्, आफ्ना आफ्ना इतिहास छ, आफ्ना आफ्ना पृष्ठभूमि छ, जनस्तरमा आफ्ना आफ्ना प्रभावहरू पनि छन्। तिनीहरू एक ठाउँ बसेर इमान्दारितापूर्वक यो हो है हाम्रो मिसन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, हामी यसमा दाहिने देब्रे काहीँ केही नलागिकन अगाडि बढ्छौँ, हामीलाई अरू संसदमा भएका दलले पनि साथ दिनुहोस् भनेर हामी जान सक्यौँ भने यसले पुरा समय लिन सक्छ। होइन अब यसको के हाम्रो यसलाई यो बचाउनु पर्ने, त्यसलाई त्यो बचाउनु पर्ने, अनि जनताले खोजेको कुरा चाहिँ डाइल्युट भएर जाने हो भने के हुन्छ म भन्न सक्दिनँ। प्रमुख कारणहरूमध्ये अहिलेको अस्थिरताको प्रमुख कारणहरूमध्ये समानुपातिक निर्वाचन प्रणाली हो। समानुपातिक निर्वाचन प्रणाली यो अस्थिरताको कारक मात्र होइन, पार्टीभित्र पनि नेता र नेतृत्वको वरिपरि बस्ने झुन्ड सिवाय वास्तवमा समानुपातिक प्रतिनिधित्व हुन सकेन कुनै पनि दलमा। त्यस कारण यो समानुपातिक निर्वाचन प्रवृत्ति खारेज हुनुपर्छ, नम्बर 1। र त्यसको निम्ति फेरि अर्जुननरसिंह चाहिँ होइन यो समावेशी चरित्रकै विरोधी भनेर भन्लान्, त्यस्तो होइन। समानुपातिक प्रतिनिधित्व गराउनुको निम्ति समानुपातिक निर्वाचन क्षेत्र निर्माण गरौँ। निर्वाचन क्षेत्र समान, त्यो समानुपातिक पनि निर्वाचित भएर आओस्, अथवा यही समानुपातिक राख्नुपर्छ भने समानुपातिकलाई राष्ट्रिय सभामा राख्ने व्यवस्था गरौँ, एउटा। दोस्रो कुरा, भारतमा 22 लाखदेखि 29 लाखसम्मको एउटा संसद हुन्छ। हामी कहाँ संसदको सङ्ख्या प्रदेश केन्द्र गरेर यो जनप्रतिनिधिको सङ्ख्याले राष्ट्रिय अर्थतन्त्र धान्न नसक्ने जुन अवस्था छ, त्यसको निम्ति अहिलेको दुईटा संसद भएकोलाई एउटा संसदीय क्षेत्र बनाऊ, अहिलेको चारवटा प्रदेश सभाबाट दुईटा बनाऊ, 50% यो घटाएर जानुपर्छ भन्ने मैले राख्नुपर्दा त्यसरी राख्छु। दुई। तेस्रो कुरा चाहिँ नि
संसदको सङ्ख्या कि
होइन, संसदको सङ्ख्या, संसद प्रदेशको पनि केन्द्रीय स्तरको पनि।
निर्वाचन क्षेत्रको सङ्ख्या।
अर्को कुरा चाहिँ नि के छ भने म सबैभन्दा बढ्ता संसदीय पद्धतिको निम्ति लेखेको छु, कतिवटा आर्टिकल लेखेको छु, तपाईँहरूले हेर्नुभयो भने हाफ दर्जनभन्दा बढ्ता त संसदीय व्यवस्था संसारको सबैभन्दा समावेशी पद्धति हो पनि। तर हामी कहाँको जुन परिवेश छ त्यसले चाहिँ नि अस्थिरता नै सिर्जना गर्यो। हरेक वर्ष दिन पनि एउटा सरकार टिक्न नपाउने परिस्थिति भयो हुनाले संविधानमा संसदको भूमिका र कार्यपालिकाको भूमिकाको त राम्रो विशद व्याख्या हुनुपर्छ, संवैधानिक रूपले त्यसलाई विश्लेषण गर्नुपर्छ। अब दुईवटा कुरा पहिला पनि आएको, निर्वाचित राष्ट्रपति र निर्वाचित प्रधानमन्त्री। म चाहिँ अब निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा, जसले 5 वर्षसम्म एउटा स्थिरता, स्थायित्व र एउटा ड्राइभ नेसनलाई गर्न सकोस्। किन राष्ट्रपति नभएर प्रधानमन्त्री भनेर तपाईँहरूले सोध्नु होला। किन भन्दाखेरि राष्ट्रपति फाइनल अथोरिटीको रूपमा ऊ चाहिँ नि के हुन्छ भनेदेखि आर्मी चिफ पनि हुन्छ। एक्जिक्युटिभ चिफ र आर्मी चिफ एकै ठाउँ हुँदाखेरि चाहिँ त्यो डिक्टेटरसिप कन्ट्री कुनै पनि बेला डिक्टेटरसिपमा जान सक्ने स्थिति भएको हुनाले कार्यपालिका पालिका प्रमुखको रूपमा निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको सन्तुलन र संसदलाई पनि के अरे विधि निर्माणका प्रक्रियामा प्रभावकारी बनाउने पद्धति, जसलाई हामी चाहिँ नि क्वाजी पार्लियामेन्ट्री सिस्टम पनि भन्छौँ, अर्ध संसदीय स्वरूप, जसको मोडल चाहिँ अलिकति फ्रान्समा पनि छ, त्यो खालको परिस्थिति चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। अब मेरो पार्टीले कसरी धार्मिक स्वतन्त्रता नै पर्याप्त हो भनेर संशोधन प्रस्तुत गर्यो। त्यो प्रस्तुत संशोधन पत्रकार तपाईँहरू जस्तो विशेषज्ञले त्यो बेलाको संशोधन कसले के के प्रस्तुत गरेको छ भने खोज्नु पनि सक्नुहुन्छ है, मसँग त्यो डकुमेन्ट छ कि छैन। त्यहाँ म चाहिँ नि धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ। तर हामीले धर्मनिरपेक्षता स्वीकार गरिसकेका छौँ। अब त्यसलाई संवैधानिक रूपबाट व्यापक विशेष छलफल गरेर सबैको सहमतिले एउटा टुङ्गा पुर्याउने कुरा त्यो अर्को कुरा हो। अहिले म खालि असारा डुल्ने पजनिया भुल्ने मान्छे बिग्रिन्छ भन्थे, होइन दाइ मन्त्री जे गरेर नै हुनुपर्छ भनेर तपाईँ कहाँ जान्ला? मैले भने म त्यतातिर कुनै इन्ट्रेस्ट मैले राखे पनि छैन। अहिलेको विषम परिस्थितिमा होइन मेरो आवश्यकता महसुस भयो, मेरो सम्मान साथ परिस्थिति बन्यो भने म त्यसमा सोच्न पनि सक्छु। तर त्यसमा चाहिँ के छ भन्दा अब त्यसमा पनि हाम्रो प्रतिनिधित्व गर्नु को जान्छ, उसका सिनियरिटीको क्रमलाई पनि मैले हेर्छु। यो सबै परिस्थितिमा मैले त्यसरी गम्भीरतापूर्वक हेरेको छैन परिस्थिति कसरी आउला, त्यसै गरेर त्यो बेला।